श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। र आज मैले यस्ता अत्यन्त 30वटा राल एउटा रातो किताब भनिन्छ, यसका अनुसार मानिसका जीवनमा रोग, ऋण, धनी बन्ने उपायहरू, रातारात धनी र करोडपति बन्ने उपायहरू। मान्छे रोडपतिबाट करोडपति बन्छ, भाग्य बदलिन्छ, रोगहरू, बिमारहरू, प्रेतबाधाहरू, पितृदोषहरू, कालसर्प दोष, यसै गरी तपाईँको कुनै ग्रहको अशुभ प्रभावहरू, कसैले बिगार गरेको, यी सम्पूर्ण समस्याहरू समाप्त भएर जान्छन्। र तपाईँले घरमै बसी एक रुपियाँ खर्च नगरिकन यी टिप्सहरूलाई अपनाउनु भयो भने छोरा छोरी, नाति पनाति, देश विदेश सबै ठाउँमा व्यापार व्यवसायमाहरूमा हजुरहरूको भाग्य चम्कन्छ। र यो अत्यन्त महत्त्वपूर्ण टिप्स मैले लिएर उपस्थित भएको छु। यो टिप्सलाई तपाईँले एकदमै भक्तिभाव र श्रद्धाभावसँग अवश्य नै गर्नुहोला। जीवनमा धेरै खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू तपाईँले अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ, भाग्य चम्कन्छ। र सांस्कृतिक परम्परा धर्मशास्त्र अनुसार आधारितमा मैले यो केही समस्याका हरेक व्यक्तिहरूका दुःखलाई समाधान गर्ने केही टिप्सहरू लिएर, सुझावहरू लिएर, वास्तुशास्त्रसँग सम्बन्धित कुराहरूलाई लिएर, अर्कोतर्फ सागर विज्ञानको चर्चा, तपाईँलाई यस्ता 30वटा उपायहरू मैले लिएको छु जसले तपाईँको घरको अशान्तिहरू हटाएर सुख, शान्ति, समृद्धि, सफलताहरूको वृद्धि गरिदिनेछ। यो सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला यो भिडियोमा हामीले हेर्नुपर्दा आफ्नो नाक और कान छिड्यो भने के हुन्छ भन्ने कुरा छ। यदि राशि अनुसार बुधबारको दिन शुभ समयमा नाक छिड्यो भने, बिहिबार गुरुलाई दान गर्यो भने, नाकमा चाँदीको कुनै रिङहरू लगायो भने, सुनको तिल लगायो भने यो 34 दिनसम्म 43 दिनसम्म लगाउनाले त्यस व्यक्तिलाई नबनेका कामहरू जीवनमा धन, सुख, समृद्धिहरू, सफलताहरू प्राप्ति हुन्छन् भनेर बताइएको छ। अर्को कुरा सुरमा, कालो सुरमा सबैलाई थाहा छ। कालो सुरमा घरमा राख्नाले, आँखामा लगाउनाले तपाईँका विशेष गरेर राशिफल अनुसार पर्न गएका नराम्रा प्रभाव, ग्रहको नराम्रो प्रभावहरू तपाईँको लागि यसले चाहिँ जीवनमा कुनै पनि दोष लाग्ने छैन। त्यस व्यक्तिलाई धन समृद्धिहरू प्राप्ति हुनेछ। कालो टीका पनि लगाउन सक्नुहुन्छ, कालो सुरमा आँखामा लगाउन सक्नुहुन्छ भनेर देखिएको छ। यसै गरी अर्को कुनै टिप्स तेस्रो नम्बरमा, घरमा सेफ आलमारी, पानीले भरिएको ढक्कन भएको सहितको भएको चाँदीको बक्सा, या तपाईँले जब पानी जब सुक्छ त्यसमा तुरुन्तै पानी फेरि रिफिल गरिदिने, तपाईँले पानी त्यसलाई चेन्ज गरेर राखिदिने। त्यसले गर्दाखेरि तपाईँको घरमा धन सम्पत्तिहरू, एउटा सानो चाँदीको बक्सा लिनु होला। तपाईँले पैसा राख्ने ठाउँमा, गहना राख्ने ठाउँमा, घरमा कुनै पनि त्यस्तो ठाउँमा चाहिँ एउटा सानो चाँदीकोमा है, त्यसमा चाहिँ तपाईँले थोरै जौ, तिल, कुशको टुक्राहरू राखेर यदि तपाईँले धन पैसा राख्ने ठाउँमा पानी भरेर राखिदिनुहुन्छ भने त्यस्तो अवस्थामा कहिल्यै पनि पैसाको अभाव हुँदैन, घरमा दरिद्रले बासै गर्दैन, धन धान्य, सुख, शान्ति, समृद्धिहरू, सफलताहरू दैनिक रूपमा प्राप्ति हुन्छ भनेर बताइएको छ। अर्को कुरा ठोस चाँदीको हात्ती। अब तपाईँको पैसा छ छैन, सानो एउटा चाँदीको हात्ती, लगभग तपाईँको लागि 50-150 ग्राम जतिको ठोस चाँदीको हात्ती यदि तपाईँले घरमा राख्नुहुन्छ, यसले दैनिक रूपमा तपाईँले स्नान गराएर तपाईँको पूजा गरिदिनुहुन्छ, विष्णुको स्वरूप या लक्ष्मीको स्वरूप मानेर, इन्द्रको स्वरूप मानेर, यहाँ प्रशस्त धन सम्पत्ति, घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। ढुङ्गा या माटोको कुनै तपाईँको लागि सानो सानो जुन ढुङ्गाहरू, गिटीहरू हुन्छ, त्यो तपाईँले हरियो, रातो, सेतो, निलो, कालो ढुङ्गाहरू कुनै गमलामा, बाथरुममा एउटा कटोरीमा भरेर राख्यो भने पनि त्यो घरमा त्यस्तो नराम्रो चिजहरू बास गर्दैन, लक्ष्मीको कृपा बन्छ भनेर बताइएको छ। अनि यसै गरी कुनै मह तपाईँलाई थाहा छ भने कुनै तपाईँले एउटा माटोको भाँडोमा, सानो एउटा माटोको भाँडोमा मह भर्नुहोस् र त्यसलाई छोप्नुहोस्। घरको उपयुक्त ठाउँमा तपाईँले जस्तै उत्तर पश्चिम या तपाईँको इन्सान कोणमा राख्यो भने त्यो व्यक्तिको घरमा सदा लक्ष्मीले वास गर्नुहुन्छ, धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, कहिल्यै पनि जीवनमा दुःख दरिद्रहरू आउँदैनन्, धन धान्यको वृद्धि हुन्छ भनेर बताएको। चाँदीको टुक्रा, एउटा सानो टुक्रालाई चाहिँ तपाईँसँग आफ्नो पर्समा जीवनमा राख्नुभयो भने कहिल्यै पनि धन सम्पत्तिको कमी हुँदैन, पैसा धेरै नष्ट हुँदैन, खर्च हुँदैन भनेर ज्योतिष शास्त्रमा बताइएको छ। तिजोरीमा तपाईँले राख्न सक्नुहुन्छ, पैसा राख्ने ठाउँमा, पर्समा खाली बिलहरू जस्तै अब विभिन्न कन्डोमहरू लिएर, धारिला चिजहरू लिएर, यी चिजहरू पर्समा कहिले पनि राख्नु हुँदैन। यसले लक्ष्मी रुष्ट हुनुहुन्छ, पैसा हानि हुन्छ भनेर बताइएको छ। यो तपाईँले यस्तो एउटा चाँदीको टुक्रा तपाईँले पर्समा राख्न सक्नुहुन्छ। जस्तै तपाईँको लागि कुनै स्थानीय ठाउँमा घरमा तपाईँले दक्षिण दिशातिर गुड सक्कर चाहिँ तपाईँले एउटा माटोको भाँडोमा या कुनै मटकामा भरेर राख्नुभयो र त्यसको एक हप्तापछि तपाईँले कुनै नदीमा लगेर विसर्जन गर्नुहुन्छ या सुनसान ठाउँमा लगेर गाडिदिनुहुन्छ भने पनि घरमा धन धान्य सुख शान्ति समृद्धिहरू जीवनभरि रहिरहन्छ भनेर बताइएको छ। जो व्यक्तिले दैनिक रूपमा कुकुरलाई रोटी खुवाउँछ ऊमाथि पर्न गएका अकाल घटनाहरू, दुर्घटनाहरू, अकालमा मृत्यु हुने, तपाईँलाई एक्सिडेन्ट हुने, कुनै कालले तपाईँलाई लिन आएको छ, कुनै अकाल मृत्यु हुन खोजेको छ भने त्यस्तो अवस्थामा पनि त्यो विधि गर्नाले दैनिक रूपमा तेल लगाएर कुकुरलाई रोटी खुवाउने व्यक्तिका राहु सर्पदोष, यमको दोष, ग्रहण दोष, अनेक प्रकारका नराम्रा प्रेतबाधाहरू पनि कम हुँदै जान्छन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी अर्को कुरा कम्बल, तपाईँले चाहिँ दशौं नम्बरको टिप्सलाई चाहिँ मैले लिएको छु। यदि कुनै पनि व्यक्तिलाई जस्तोसुकै जटिलभन्दा जटिल समस्या छन् भने त्यो व्यक्तिले मन्दिरमा सेतो तिल, कालो तिल, दुई रङको कालो कम्बलहरू, तपाईँले दुईटा कम्बलहरू यदि दान गर्नुहुन्छ भने, कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने तपाईँको गरिबी समाप्त हुन्छ। व्यक्तिले धन धान्य सुख शान्ति समृद्धि सफलताहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्छ। यदि सुख चाहिन्छ, धन चाहिन्छ, पैसा चाहिन्छ भने यो कार्य चाहिँ सबैले गर्नुहोस्। घरमा कहिल्यै पनि कुनै चिजको अभाव हुँदैन। फेरि घरमा मैले अभाव हुँदैन, पैसा हुँदैन भन्ने बित्तिकै तपाईँले घरमा तपाईँको उत्तर दिशातिर खाली भाँडा राख्ने, फोहोर राख्ने, फुटेका भाँडाहरू राख्ने, वास्तुलाई उत्पन्न गर्ने, तपाईँको चेतिएको किताब, चेतेका कपडाहरू, फोहोर कपडाहरू राख्ने, घरमा लथालिङ्गै फोहोर गर्ने, सफा नगर्ने, त्यस्तो अवस्थामा फेरि लक्ष्मी बस्नुहुन्न। जुन घरमा पहेँला राता फुलहरू रहन्छन्, सेता फुलहरू रहन्छन्, घर दैनिक रूपमा सफा गरिन्छ, घरभित्र फोहोर राखिँदैन, बासी खाना राखिँदैन, बासी खाना खाइँदैन, दिनदिनै स्नान गरिन्छ, पूजा गरिन्छ, त्यस घरमा सबै तीर्थहरू, जुन घरमा तुलसी हुन्छ त्यो घरमा चाहिँ सबै देवी देवताहरू वास गर्दछन् भनेर बताइएको छ। र यसै गरी खाना दान, जो व्यक्तिले गरिब दुखीलाई हप्तामा एकपटक, महिनामा एकपटक भए पनि जो व्यक्तिले खाना दान गर्छ, जसले खाना खुवाउँछ, त्यो व्यक्तिका जीवनमा कहिल्यै पनि दुःख आउँदैन र गरिबी आउँदै आउँदैन। माता अन्नपूर्णको कृपा मिल्छ, महालक्ष्मीको कृपा मिल्छ। जो व्यक्तिले कुनै रुख रोपण गर्छ, पिपलको बोट, समीको रुख, बेलपत्रको रुख, पिपलको रुख, केराको रुख रोपेर दैनिक रूपमा स्याहार सुसार गर्छ, आमलाको रुख रोपेर स्याहार सुसार गर्छ भने त्यो व्यक्तिलाई जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छन्। यसै गरी कुनै पनि व्यक्तिको जीवनमा अत्याधिक तपाईँ पीडामा हुनुहुन्छ, रोग ठिक भएको छैन, भूत प्रेत बाधा, शरीरमा ऐठन हुनु, जिरिङ्ग हुनु, यस्ता समस्याहरू छन् भने जो व्यक्तिले दैनिक रूपमा कमिलालाई आटा र चिनी मिलाएर खान दिन्छ, तिल खान दिन्छ, कुनै समुद्रमा, कुनै खोलाको किनारमा गएर माछालाई आटाका गोलीहरू खुवाउँछ, त्यसै गरी तपाईँले दैनिक रूपमा जो व्यक्तिले गाईलाई खाना खुवाउँछ, कुकुरलाई खाना खुवाउँछ, कागलाई खाना खुवाउँछ, कछुवालाई खाना खुवाउँछ, माछालाई खाना खुवाउँछ, वृद्ध अनाथ आश्रमहरूमा गएर भोजन गराउँछ, अपाङ्ग दुखीहरूलाई देखेर उसले सेवा गर्छ, जानवरहरूका लागि खाना र पानीको व्यवस्था गर्ने व्यक्ति 7 जन्मसम्म पितृदोष पनि लाग्दैन, आउने पिँढीहरूले सुख भोग्छन्, आउने पितृहरू जीवनमा राज गर्छन्, उच्च कुल घरानामा फेरि उनको जन्म हुनेछ र उनीहरूको जीवनमा आफ्ना बाउ बाजेको नाम पनि रोशन गर्छन्, धार्मिक स्वभावका भएर जन्मन्छन् भनेर ज्योतिष्य शास्त्र, वेदहरूमा, पुराणहरूमा बताइएको छ। यी कर्म भनेको अत्यन्त शुभ कर्म हुन्। पक्कै पनि तपाईँ यदि गरिबी हुनुहुन्छ, पैसा छैन भनेदेखि यी कार्यहरू गर्नुहोस्। छाया दान गर्नुहोस्। हरेक शनिबारको दिनमा जो व्यक्तिले आफ्नो छाया दान गर्छ, छाया भनेको के हो यसमा बुझ्न अति आवश्यक छ। छाया भनेको एउटा फलामको कटोरीमा तपाईँले तोरीको तेल हाल्नुहोस् र आफ्नो फेस त्यहाँ हेर्नुहोस् र फेस हेरिसकेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ कुनै कान चिरेको जोगीलाई कुनै मन्दिरमा दिनुहोस्। हरेक शनिबार व्यक्तिको कुण्डलीमा शनि दशा भए पनि नभए पनि शनिलाई तोरीको तेलबाट स्नान गराउनुहोस्। त्यो व्यक्तिलाई कहिले पनि साढे सातीको दशा लाग्दै लाग्दैन, कुनै पनि दुःख आउँदै आउँदैन। व्यक्ति सुखी भएर जीवन आनन्दमय प्राप्त गर्दछ। उस व्यक्तिलाई कुनै पनि शनिको भय, डर, त्रास, अकालका घटनाहरू, एक्सिडेन्ट, रोग बिमारहरू कुनै पनि हुँदैन। त्यसकारणले शनिसँग सम्बन्धित हामीले कार्यहरू गर्नुपर्छ, छायादान गर्नुपर्छ, छायादान गर्नुपर्दछ। शनिसँग मन नपर्ने कार्यहरू गर्नु हुँदैन, चोरी, लुट, ढाँट आदि गर्नु हुँदैन। अवैध विचारहरू, रक्सी पिउने, माछा मासु खाने, प्याज लसुनहरू बढी सेवन गर्ने, ब्याजको पैसा बटुल गर्ने, अरूलाई ठग्ने, अरूलाई हानिकारक पुर्याउने, यस्ता चिजहरूमाथि हाम्रो विशेष गरेर अशुभ प्रभाव पर्छ। हरेक शनिबारको दिनमा छाया दान गर्ने व्यक्तिहरू र लगातार 11 शनिबार जो छाया दान गर्छ त्यो व्यक्तिलाई कहिले पनि साढे सतीको दशा, अढैयाको दशा चले पनि महादशा, अन्तर्दशा, सूक्ष्म दशा, प्रत्यक्ष दशा, मङ्गला पिङ्गला आदि जस्ता उल्का सङ्कटहरूको दशामा पनि तपाईँको लागि त्यसले कुनै पनि प्रभावहरू पार्दैन। यसै गरी जो व्यक्तिले नरिवलको केही उपायहरू छन्, जो व्यक्तिले एउटा पानी भएको नरिवलहरू लिएर उसलाई आफ्नो घर परिवारको सदस्यमा 21 पटक कसैले घुमाउँछ, यसलाई चाहिँ यसरी घुमाएर कुनै आगो भएमा हवन गरेको ठाउँमा हवन कुण्डमा गएर तपाईँले चाहिँ यदि प्रहार गर्नुहुन्छ, जलाइदिनुहुन्छ भने त्यो व्यक्तिमा आउने सङ्कटहरू, मडारिरहेका कालहरू, दुर्घटनाहरू, उसको प्रगति नभएको क्षेत्रमा तपाईँका छोराछोरीलाई पनि गराउन सक्नुहुन्छ। मैले एकदमै यस्तो भिडियोहरू मेरो युट्युबमा मात्रै पाउनुहुन्छ। मैले एकदमै तपाईँलाई धेरै मान्छेहरूको समस्या देखेर लिएर आएको छु। त्यो पानी भएको जुटासितको नरिवल लिने, जतासुकैको नरिवल लिएर तपाईँले 21 पटक घर परिवारको शिरमा वार गर्ने र त्यसलाई आगोमा जलाइदिने, अनि तुलसी जल बनाउने, तुलसी जलबाट उसलाई छिटा मारिदिने। उसको व्यक्तिको लामो अवधिबाट औषधि खाँदै हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, रोगहरू निको भएर जान्छ। यो गरेर हेर्नुहोस् तपाईँले एकचोटि, 100मा 100% तपाईँले मलाई सम्झाउनुहुनेछ। अर्को कुरा, नरिवलको दोस्रो विधि के छ भन्दा तपाईँले 6वटा नरिवल लिने, लेखेर राख्नुहोस्, तपाईँको काम बनेन, विदेशको भिसा लागेन, परिवारमा लडाइँ छ, पति पत्नी बिचमा समस्या छ, विदेशमा कार्ड बनेन, विदेशको कार्डको समस्या छ, सरकारी जागिरको समस्या छ, सन्तान रहेन र तपाईँलाई घरमा वास्तु प्रेत भूत प्रेतहरू आदि छन् भने तपाईँले चाहिँ 6वटा नरिवल लिएर तिनीहरूलाई 21 पटकसम्म तपाईँले प्रहार गर्नुपर्ने हुन्छ आफ्नो शिरमा र त्यसलाई चाहिँ तिनीहरूलाई बगेको पानीमा एक एक गरेर बगाउनुपर्छ। जस्तो सुकै समस्या तपाईँमाथि आउन गएको समस्याहरू पनि त्यो सबै अन्त भएर जानेछ। यो कुराहरू विचार गर्नुहोला। अनि पाँचौँ उपायमा चाहिँ तपाईँले एउटा लोटामा सिरानीको छेउमा जल राख्नुहोस्। जब हामीले कुनै जलहरू आफ्नो आसपासमा राखिन्छ, रातिको समयमा पुरा ब्रह्माण्डको शक्तिहरू भूत प्रेत बाधाहरू आकर्षित हुन्छ। त्यो बेलामा तपाईँले कहाँ गएर ठोकिन्छ, तपाईँले एउटा तामाको या चरसको कलश लिनुपर्छ। त्यो छेउमा तपाईँले पानी ढाकेर राख्नुभयो भने तामाको भाँडालाई पानी भरेर सुत्नु अगाडि सिरिनको छेउछेउमा राखिदिने, आसपासमा राखिदिने। बिहान उठेर तपाईँले चुपचापसँग नुहाइधुवाइ स्नान गरेर कसैसँग नबोलिकन बिहानै ब्रह्म मुहुर्तमा उठेर तपाईँले बाहिर कुनै चौराहामा या दोबाटोमा लगेर फालिदिनुहुन्छ, खनाउनुहुन्छ, पछाडि फर्केर हेर्नुहुन्न। कुनै किक्करको रुखमा लगेर किक्करको रुखमा, बरगदको रुखमा, पिपलको रुखमा लगेर राखिदिनुहुन्छ भने यो कार्य लगातार 43 दिनसम्म जो व्यक्तिले गर्छ उस व्यक्तिलाई धेरै दिनसम्म यो गर्नाले उसको 100मा 100% तपाईँ लेखेर राख्नुहोस्, उसको जीवनमा छोरा नाति पनाति छोरी जति पनि छन् आउने वाले पिँढीहरू छन् यिनीहरूले सुख भोग गर्नेछन्। उनको जीवनमा कहिल्यै पनि नराम्रो प्रभावहरू पर्दै पर्दैन, पर्दै पर्दैन। यति गरे कुनै पनि शुभ कार्यमा शुभ कार्यहरू, कुनै ग्रह शान्ति, कुनै पूजापाठहरू गर्नै पर्दैन। तपाईँको लागि यो सबैभन्दा राम्रो चिज हो। अनि अर्को कुरा, पुजारीहरू, पण्डितहरू, पुरोहितहरू तपाईँको लागि पहेँलो लुगा, धार्मिक पुस्तक, पहेँलो खाद्य वस्तुहरू, मन्दिरमा पुरानो कुनै पुजारी गुरुहरूलाई तपाईँले बिहिबारको दिन यदि कुनै पूर्णिमा तिथि पारेर, तपाईँले यदि नवरात्रि तिथि पारेर त्यस्तै समयमा तपाईँले पहेँलो चिज, धार्मिक पुस्तक, पहेँलो कपडाहरू, पहेँलो चिजहरू, केराहरू आदि गुरु पण्डित पुरोहितलाई यदि भेट गर्नुहुन्छ, आफ्नो इष्टदेव कुलदेव पितृदेवताहरूको स्मरण गरी सदा सदा तपाईँलाई पितृहरूले आशीर्वाद गर्छन्। त्यो व्यक्तिलाई धन सम्पत्तिहरू जसको रोकिँदैन, धन सम्पत्ति कमाएर बस्दैन भने 100मा 100% तपाईँको लागि सफल हुनुहुनेछ। अर्को कुरा, घरमा अशान्तिहरू, दुःखहरू, दर्दहरू जति मान्छेहरूका धेरै जीवनमा धेरै मान्छेका समस्या छन्, कसैको मनमा कोही पस्न सक्दैन। तपाईँलाई छुट्टै पीडा छ, मलाई छुट्टै पीडा छ र फेस देख्दा हँसिलो पन हुँदैमा सबैका दुःख पर्दैनन् भन्ने कुराहरू हुँदैन। वास्तविक जीवनमा कसै मान्छेलाई केही पैसाको सिक्काहरू कसैको अनिष्ट गर्दा शमशान घाट फर्किँदाखेरि, कसैको शमशान घाटमा जाँदै हुनुहुन्छ, शमशान घाटबाट फर्किँदै हुनुहुन्छ भने पछाडि फर्केर कहिल्यै नहेर्नुहोला। र तपाईँले केही सिक्काहरू पछाडि केही सिक्काहरू तपाईँले शमशान घाटबाट फर्किँदाखेरि आफ्नो पछाडिहरू फाल्ने, त्यो सिक्कालाई कहिल्यै पनि आफूतिर यता नल्याउने र पछाडि फर्केर नहेर्ने। त्यति बेला जाम कसैलाई नभन्ने। यदि तपाईँले रात कुनै शमशान घाटमा पुगिसकेपछि कसैलाई जाम भन्नुभयो भने त्यहाँ भूत प्रेतहरू आक्रमण गर्छन्, तिनीहरू सबै तपाईँको पछाडि लाग्छन्। कहिले पनि त्यस्तो अवस्थामा कसैलाई शमशान घाट बेलामा गएको बेलामा, कसैको लास लिएर गएको बेलामा, शमशान घाटबाट फर्किँदाखेरि कसैलाई पनि तपाईँले चाहिँ त्यो कुराहरू भन्नु हुँदैन, जाम भन्नु हुँदैन। जाम भन्दा सबै भूत प्रेतहरूले आक्रमण गर्छ, आक्रमण तपाईँको पछि पछि लाग्छन्। त्यस कारणले गर्दा कहिले पनि यो गल्ती शमशान घाटमा जाँदा जीवनमा नगर्नुहोला। र तपाईँसित केही सिक्काहरू छन् भने पछाडि जब फर्कनुहुन्छ चुपचापसँग कसैसँग बोल्नु हुँदैन, चुप्प लाएर तपाईँ हिँड्नुपर्छ। त्यहाँबाट कसैलाई जाम जाम यताउता भन्नु हुँदैन। जाम भन्नुभयो भने तपाईँको जीवन दुर्घटना त्यस दिनबाट दुर्भाग्य सुरु हुन्छ। र तामाको सिक्काहरू छन् भने पछाडि फाल्ने र शमशानमा तपाईँले चाहिँ त्यो पछाडि फर्केर नहेर्ने, शमशानमा त्यो गृहमा फालिदिनुहोस्, पछाडि फर्केर कहिले नहेर्नुहोस्, पछाडि फर्केर हेर्नु हुँदैन र जाम पनि भन्नु हुँदैन। र त्यसपछि घरमा प्रवेश सिधै गर्नु हुँदैन। तपाईँले चाहिँ घरमा प्रवेश गर्दा जौ तिल कुश पानीको विधि गरेर स्नान आदि गरेर जनै फेरेर मात्रै प्रवेश गर्नुपर्छ। सिक्का दान गर्ने, जो व्यक्तिले घरका प्रत्येक व्यक्तिहरूलाई समस्या छन्, दुर्घटना छन्, भय छन्, रोग छन्, ऋण छन्, हरेक व्यक्तिहरूको आफ्ना आफ्नो समस्या छन्, कानुनी विवादमा फँसिएको छ, अहिलेको जीवनमा धर्म कर्मलाई विश्वास नगर्ने व्यक्तिहरू धेरै छन्। त्यस सम्बन्धमा घरका सबै व्यक्तिहरू यदि रोगी बिरामी कुनै पनि काम नभनेको खण्डमा 10-10वटा सिक्का घरबाट सबैको लिनुहोस् र सबैको शिरमा एक एकपटक ती 10-10वटा सिक्कालाई बार गर्नुहोस्। बार गरिसकेपछि कुनै मन्दिरमा लगेर कुनै एउटा पण्डित पुरोहितलाई या कुनै गरिब दुखीहरूलाई दिनुहोस्, तपाईँको भाग्य अवश्य नै चम्कन्छ, त्यसमा कुनै पनि बाधाहरू र अवरोधहरू आउँदैन। तामाको सिक्काहरू, गोलो एउटा तामाको सिक्काहरूलाई तपाईँले पुवाल पारेर त्यसलाई त्यहाँ एउटा लकेट बनाउनुहोस्, त्यसलाई रातो धागोमा बाँधेर घाँटीमा लगाउनुहोस्। काम बनेको छैन, काम रोकिएको छ, विवाह भएको छैन भने पक्कै पनि तपाईँलाई सफलता 100मा 100% मिल्नेछ। यसै गरी पानीमा तपाईँको लागि जस्तै रेवडीहरू हुन्छ, जस्तो सेतो मिठाईहरू हुन्छ, सिन्दुरहरू हुन्छ, यो चिजलाई चाहिँ तपाईँको शिरमा भार गरेर कहिले पनि तपाईँले चाहिँ कुनै पानीमा बगाउनुहुन्छ भने, पानीमा डुबाइदिनुहुन्छ भने तपाईँका जीवनमा आउने नराम्रा समस्याहरू अन्त भएर जान्छन्। कुनै सानो कन्याहरूलाई नवरात्रिको तिथि पारेर जो व्यक्तिले सौभाग्यको सामानहरू भेट गर्छ, खाना खुवाउँछ, साना कन्याहरूलाई लुगा दिन्छ, चुरा दान गर्छ, यसो गर्नाले, खाना खुवाउनाले अथवा 21वटा शुक्रबार 9 वर्षभन्दा मुनिका कन्याहरूलाई जसले भोजन गराउँछ, चिनी, दुध, फल फुल, चक्लेट, मिठाई आदिहरू खुवाउँछ भने त्यसका जीवनमा चाहिँ कहिल्यै पनि जीवनमा लेखेर राख्नुहोस्, कुनै पूज्य कार्यहरू, पुण्य कार्यहरू, गाईदान, सुनदान, भूमिदान, तपाईँको कन्यादान, अश्वयोग्य अनेक प्रकारको फल भन्दा पनि लाखौँ गुणको फल तपाईँले त्यति गर्दाखेरि माता दुर्गाको भगवानीको सिद्धि प्राप्ति गर्नुहुन्छ। तन्त्र मन्त्र आफै सिद्धि हुनेछन्, माता दुर्गा भवानीको साक्षात कृपा प्राप्ति हुन्छ। यसरी 21 शुक्रबारसम्म 9 वर्षभन्दा मुनिका कन्याहरूलाई, 9वटा कन्यालाई जसले 21वटा शुक्रबार यसरी भोजन गराउँछ, त्यो व्यक्तिले जीवनमा केही पनि गर्नु पर्दैन। उसका आउनेवाला पिँढीहरू, छोरा नाति पनाति छोरीहरू सबै जतिले पनि छन् तिनले राज गर्नेछन् जीवनमा। अनि यसै गरी तपाईँको एक रङ जस्तै सुत्दा तपाईँको टाउको पूर्व दिशातिर राखेर सुत्नुहोस्। अर्को कुरामा बेडरुममा एक चोरामा तपाईँले ढुङ्गा नुनहरू जुन नुन हुन्छ तपाईँको ढिके नुन, त्यसलाई राख्नुहोस्। यसले चाहिँ तपाईँको घर परिवारमा जुन पति पत्नी बिचको समस्याहरू, तपाईँको रिलेसनसँग सम्बन्धित समस्याहरू जति पनि छन् ती अन्त भएर जान्छन्। एक कटोरी नुन राख्नुहोस् र त्यसलाई जब जब पग्लन्छ त्यसलाई सोच्नुहोस् कि तपाईँको घरको भित्र केही नेगेटिभ एनर्जीहरू छ भनेर सोच्नु होला। र यसलाई चाहिँ जब पग्लिसक्छ नि, केही पग्लेर केही मेल्ट भइसक्छ, त्यसलाई चाहिँ तपाईँले बग्दै गरेको पानीमा बगाइदिनु होला या कुनै सुनसान ठाउँमा लगेर दोबाटोमा लगेर गाडिदिनु होला। अर्को कुरा, निधारमा जो व्यक्तिले दैनिक रूपमा चन्दनको टीका लगाउँछ उस व्यक्तिलाई आकर्षण शक्तिको वृद्धि भएर जान्छ। त्यस्ता व्यक्तिलाई कुनै पनि समस्याहरू आउँदैन। यो 43 दिनसम्म यसो गरे नियमित रूपमा यो लागू गर्यो भने अझै राम्रो हुन्छ। उनले मुद्दा मामिला कोर्ट कचहरी बोल्ने क्षमता देखाउन लिएर प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्छ। जो व्यक्तिले दैनिक रूपमा बिहान बेलुका घरमा कपुर जलाउनुहुन्छ, सुगन्धित कपुरहरू जलाउनाले वातावरण अत्यन्त राम्रो बन्छ। त्यस घरमा वास्तुदोष, प्रेतदोष, नराम्रा दोषहरू आदि कहिले पनि लाग्दैन। त्यो घरमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ। र हरेक दिन जो बोट बिरुवाहरूमा रुखमा पानी चढाउँछ जो व्यक्तिले, उसो व्यक्तिका घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, सुख जीवनको प्राप्ति हुने गर्दछ। यो 100मा 100% हो। जस्तै बिहान उठेर जो व्यक्तिले पिपल, बरगद, निम, केराको रुखलाई पानी चढाउँछ उनलाई ब्रह्मा, विष्णु, महेश्वर, माता पार्वती आदिको कृपा, गणेशको कृपा, माता सरस्वतीको कृपा, धन धान्य, सुखी जीवन उसले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्छ। कुनै पनि समस्या आउँदैन। चाँदीको गिलास वा तामाको गिलासमा मात्र पानी पिउने व्यक्तिहरूलाई कहिल्यै पनि चिसो मौसम या तपाईँको कुनै पनि प्रकारको रोग र नकारात्मक ऊर्जाहरू कहिल्यै पनि प्रवेश गर्न सक्दैन भनेर बताइएको छ। यो अलिकति सम्भव भएको व्यक्तिहरूले मात्रै, धनी व्यक्तिले मात्रै गर्न सक्छ। अनि यसै गरी पितलको भाँडा, घरको भान्सामा कहिले पनि स्टिल प्लास्टिकको भाँडाहरू प्रयोग गर्ने व्यक्ति निकै रोगी हुन्छ। पेटका समस्या, इन्फेक्सन, रोगहरू, अनेक प्रकारका भाइरसहरू प्रवेश गर्छन्। त्यसकारणले सकेसम्म हामीले चरस, काँसको, पितलको भाँडाहरू प्रयोग गर्यो भने हाम्रो जीवनमा चाहिँ कुनै पनि रोग लाग्ने सम्भावना एकदमै कम भएर जान्छ। यसै गरी सम्बन्धको सम्मान गर्ने, जो व्यक्तिले रिलेसनमा हुनुहुन्छ, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त जनहरूको सबैको सम्मान गर्ने व्यक्ति कहिल्यै पनि समाजमा ठोकर खाँदैन। उसले नाम दाम, इज्जत, धन सम्पत्ति कमाउँछ। जो व्यक्ति दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्छ, अब हनुमान चालिसा साक्षात कलियुगको जीवित भगवान हुनुहुन्छ। जो व्यक्तिले विधिपूर्वक शान्त स्वभावले हनुमानजीको जो चालिसाको पाठ गर्छ त्यो व्यक्ति हरेक दिन हनुमानको मन्दिरमा जान्छ, चोला चढाउँछ, हनुमान चालिसाको पाठ गर्छ। हनुमानजीलाई चोला चढाउने, फुल चढाउने, सिन्दुर चढाउने, तुलसी चढाउने हरेक दिन जान सक्नुहुन्छ। यसो गर्ने व्यक्ति जीवनमा कुनै पनि ग्रह दोष, सर्पदोष, प्रेतबाधा, नराम्रो दोष, अनेक प्रकारका यी सबै समस्याबाट मुक्ति प्राप्त गर्छ। र अझ सके पनि नसके पनि एक मङ्गलबार मात्रै भए पनि, शनिबार मात्रै भए पनि मन्दिर गएर एकादशी, प्रदोष व्रत, बिहिबारको दिन व्रत बस्ने व्यक्तिहरूले पनि सुखभोग गर्ने गर्दछन्। र असल तपाईँको जो व्यक्ति असल आचरण राख्दछ उस व्यक्तिलाई कठोर शब्द जो बोल्दैन र उसले झुट बोल्दैन, उसले दुर्व्यवहार गर्दैन भने उसका सबै देवी देवताले उसलाई नमन गर्छन्। मनमा नराम्रो विचार आउन नदिने सकारात्मक सोच सोच्ने व्यक्तिहरू सधैँ जीवनमा धनी, सुख र शान्ति समृद्धिको प्राप्ति गर्छ। वास्तु अनुसार, विशेष गरेर वास्तु अनुसार घर बनाउने व्यक्ति, वास्तुको विशेष रेखदेख गर्ने व्यक्तिहरू, वास्तु अनुसारको साथ चल्ने व्यक्ति जीवनमा कुनै पनि प्रकारको दुःख उसले भोग्दैन। यसलाई हामीले सुधार गर्न सकिन्छ। वास्तुसँग सम्बन्धित विभिन्न टिप्सहरू मैले बताएको छु। यी टिप्सहरू गर्नाले व्यक्तिहरू जीवनमा प्रगति उन्नति गर्छ। यदि सिँढी, शौचालय, ढोकाहरू गलत दिशामा छन् भने त्यसलाई तपाईँले कपुरको छाडीहरू राख्न सक्नुहुन्छ। त्यसो राख्दाखेरि तपाईँको घरमा कुनै पनि दोष लाग्दैन, नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैन भनेर बताइएको छ। भाग्य तपाईँको त्यसै पनि चम्कन्छ भनेर बताइएको छ। यो अत्यन्त महत्त्वपूर्ण टिप्सहरू थिए श्रद्धालु भक्तजनहरू। यस्तै यस्तै प्रकारको म अन्य टिप्सहरू पनि लिएर आउनेछु। तपाईँको लागि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोस् र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू अरू पनि लिएर आउनेछु। अझ यहाँहरूले यो भिडियोलाई जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँहरूको लागि अन्य अन्य भिडियोहरू आउनेछन्। तपाईँले आफ्नो कमेन्टहरू राखिदिनु होला।